यतिखेर हाम्रो बीचमा माओवादी केन्द्रका प्रभावशाली नेता देवप्रसाद गुरुङ हुनुहुन्छ। देवप्रसाद गुरुङजी,
हजुर,
संसदीय छानबिन समितिको प्रतिवेदनलाई एमाले मानेन, अस्वीकार गरेर भन्यो हामी अब जनार्दन शर्माको बारेमा भण्डाफोर गर्छौँ। तपाईँहरू के भन्नुहुन्छ?
अब उहाँहरूको प्रतिपक्षीय मान्यता र राजनैतिक रूपले मात्रै यो रूपले गर्न खोजिरहेको छ भन्ने लाग्छ। र यथार्थतामा हेर्ने हो भने करका दरहरू अदलाबदली गर्ने बैठकमा अनाधिकृत पात्र पस्यो कि पसेन भन्ने सवालमा चाहिँ 17 दिनसम्म गरेको छानबिन सम्बन्ध र सरोकारवालाहरूसँग बुझिएका कुराहरूको आधारमा, उहाँहरूका भनाइहरूको आधारमा र सीसीटीभी फुटेजका बाँकी अंशहरू हेरेको कुराको आधारमा चाहिँ 14 गते र 15 गतेको सीसीटीभी फुटेजका बाँकी क्लिप्सहरू 51वटा क्लिप्सहरू थिए। ती क्लिप्सहरू हेर्दाखेरि चाहिँ त्यस्तो केही देखिएन। त्यस कारणले उहाँहरूले भनेको चाहिँ अनाधिकृत व्यक्ति प्रवेश गर्यो भन्ने कुरा चाहिँ अहिलेसम्मका तथ्य र प्रमाणहरूले पुष्टि गरेको देखिँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो यथार्थतालाई चाहिँ स्वीकार गर्नुपर्नेमा जसरी उहाँहरूले चाहिँ छानबिनको होल प्रक्रियालाई नै चाहिँ विरोध गर्नु भएको छ, जबकि छानबिनको समग्र रूपले स्वीकार गर्दै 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 आएर अन्तिम दिन चाहिँ जब कतैबाट त्यो पुष्टि नभएपछि चाहिँ अनि उहाँहरूले चाहिँ कहिले पोलियोग्राम चेक गर्नुपर्छ भनेर भन्न थाल्नुभयो, कहिले कल डिटेल हेर्नुपर्छ भनेर भन्न थाल्नुभयो। त जुन कुरा हामीले गर्न सक्ने अवस्थाको विषय थिएन।
किन थिएन भन्नुहोस् त? जस्तो एमाले उठाएको एउटा गम्भीर प्रश्न के छ भन्दा अनिकृत व्यक्ति भनेका छ नि कल डिटेल चाहिँ किन तपाईँहरूले त्यहाँ चाहिँ छलफलको विषय बनाउन सक्नु भएन? ती व्यक्तिहरूको बारेमा किन तपाईँहरू छलफल गर्न तयार हुनु भएन? अनिकृत भनेको व्यक्तिको कल डिटेल माग गर्न एमाले छ नि तपाईँहरूलाई दबाब दिँदाखेरि तपाईँहरू किन चुप लागेर बस्नुभयो?
अब यसमा कुरा के छ भन्दाखेरि यो पहिलो कुरा यो राजनैतिक प्रकारको नीतिगत प्रकारको छानबिन समिति हो, संसदीय छानबिन समिति हो। संविधानको धारा 18, 28ले के भन्छ भन्दाखेरि चाहिँ गोपनीयताको हकको बारेमा व्यवस्था गरेको छ, होइन, गोपनीयताको हकको बारेमा व्यवस्था गरेको छ। त्यसअनुसार चाहिँ अदालतको आदेश बिना कसैले पनि तपाईँको निजी कल डिटेलहरू हेर्ने प्रकारको स्वतन्त्रता छैन। त्यसो भएको हुनाले त्यो संविधानको गोपनीयताको हकभन्दा विपरीत हुने भएको हुनाले हामीले त्यो गर्न सक्ने विषय थिएन। चाहिँ सर्वोच्च अदालतको चाहिँ तपाईँको 2072 साल माघ 21 गते तत्कालीन चाहिँ न्यायाधीश कल्याण श्रेष्ठ र देवेन्द्रलाल श्रेष्ठको, देवेन्द्र गोपाल श्रेष्ठको दुईजनाको संयुक्त इजलासले कल डिटेल जिल्ला अदालत वा कुनै पनि अदालतको आदेशमा मात्रै चाहिँ हेर्न सकिन्छ। यो निजी स्वतन्त्रता, व्यक्तिको स्वतन्त्रताको हकसँग जोडिएको, गोपनीयताको हकसँग जोडिएको विषय भएको हुनाले यसलाई चाहिँ कसैले पनि अरूले हेर्न पाउँदैन भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले पनि आदेश दिइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो मान्यता विपरीत ढङ्गले संसदीय छानबिन समितिले कल डिटेल हेर्ने चाहिँ संवैधानिक अधिकार देखिँदैन चाहिँ।
होइन देवजी, तपाईँ त कानुन मन्त्री भइसकेको व्यक्ति हो। एमालेको प्रश्न गम्भीर छ, गहिरो अनुसन्धान हुन सकेन र तपाईँहरूले जनार्दन शर्मालाई बचाउनको लागि मात्रै झारा टार्ने काम गर्नुभयो र संसदीय विशेष समितिले जसरी काम गर्नुपर्थ्यो सुरुदेखि नै त्यो विधि विधान र प्रक्रिया विपरीत गरेर काम गर्यो भनेर एमाले आरोप लगाएको छ। र एमाले के भनेको छ भन्दाखेरि कल डिटेल माग गर्ने, करका दरहरू हेरफेर गरिएका भनिएका छन् नि। मितिको कुरा गर्दाखेरि जेठ 14 गते राति शङ्काको घेरामा रहेका व्यक्तिको लोकेसन पत्ता लगाउने र उनीहरूसँग सोधपुछ गर्नुपर्ने लगातारको आग्रहलाई तपाईँले किन मान्नु भएन?
अब पहिलो कुरा त यो के अरे यो होल छानबिन प्रक्रियामा 17 दिन मध्येमा 15औं दिनसम्म चाहिँ आपसी सहमतिको आधारमा नै तपाईँको को कोसँग के के कुरा सोधखोज गर्ने भनेर चाहिँ कहाँ कहाँबाट के डकुमेन्ट्सहरू झिकाउने भन्ने लगायतका फरेन्सिक चेक गर्ने लगायतका सबै विषयहरू चाहिँ 15 गतेसम्म स्मुथली चलिरहेकै विषय हो। जब 15 गते फरेन्सिक ल्याब चाहिँ को हेरियो, त्यसको चाहिँ बाँकी अंशहरू चाहिँ जो हेरियो त्यसबाट जब केही देखिएन, नदेखिसकेपछि चाहिँ उहाँहरू त्यस पछाडिबाट चाहिँ दुईटा प्रविधिको कुरा गर्नुभयो। एउटा प्रविधि चाहिँ के अरे पोलियोग्राम टेस्ट गर्नुपर्छ, परीक्षण गर्नुपर्छ, तपाईँको चाहिँ शङ्काको दायरामा रहेका पात्रहरूलाई भनेर भन्नुभयो। दोस्रो कुरा कल डिटेल हेर्नुपर्छ भनेर भन्नुभयो चाहिँ। अब यो दुइटै कुरा, पहिलो कुरा पोलियोग्रामको सन्दर्भमा के अरे तपाईँको नेपालको चाहिँ कानुनले यसलाई चाहिँ अवैध चाहिँ मानिसकेको चाहिँ छ, यसको वैधानिक हैसियत चाहिँ छैन र त्यसो गर्न पाउँदैन, यो मानव अधिकार विपरीत हुन्छ भनेर भनिसकेको अवस्था हो, त्यो प्रयोग नभएको अवस्था हो। दोस्रो कुरा कल डिटेलको सवाल के हो त भन्दाखेरि यो निजी स्वतन्त्रतासँग जोडिएको, व्यक्तिको स्वतन्त्रतासँग जोडिएको, गोपनीयतासँग जोडिएको विषय भएको हुनाले संसदीय समिति भन्नु भनेको कुनै न्यायिक प्रकारको छानबिन समिति होइन। 2026 सालको चाहिँ तपाईँको चाहिँ जाँचबुझ आयोग जुन चाहिँ बन्ने गर्दछ, सरकारले बनाउने गर्दछ, त्यो टाइपको आयोग होइन। त्यो टाइपको आयोगलाई चाहिँ अदालतले प्रयोग गर्ने सबै प्रकारका चाहिँ अधिकारहरू प्रयोग गर्ने अधिकार छ, जाँचबुझ आयोगलाई चाहिँ त्यो अधिकार छ। यो संसदीय समिति भनेर भनेको के अरे मतलब संसदको नियावलीको चाहिँ प्रतिनिधि सभाको नियावली 2075 को 177 दफा अनुसार बनाइएको चाहिँ तपाईँको छानबिन समिति हो। यसलाई अदालतले प्रयोग गर्ने प्रकारको अधिकारहरू यसले प्रयोग गर्ने व्यवस्था छैन। कार्यविधि नियावलीमा कहीँ पनि त्यो खालको चाहिँ व्यवस्था छैन, संसदको नियावलीमा त्यो व्यवस्था छैन। त्यस कारणले गर्दाखेरि पावर सेपरेसनको थ्योरी अनुसार पनि व्यवस्थापिकाले गर्ने कार्य र न्यायपालिकाले गर्ने कार्यहरूको बिचमा चाहिँ जुन क्षेत्र अधिकारको बाँडफाँड छ, यो क्षेत्र अधिकारलाई चाहिँ पावर सेपरेसनको थ्योरी अनुसार चाहिँ फलो गर्नुपर्ने कुरा हो। उहाँले सार्वभौम अधिकारको नाममा तपाईँको चाहिँ न्यायालयले प्रयोग गर्ने अधिकार पनि प्रयोग गर्न पाउनुपर्छ भनेर जो भन्नुभएको छ, त्यो चाहिँ कुरा चाहिँ नियमसम्मत विषय होइन। त्यस कारणले कि त नियावलीमा चाहिँ तपाईँको त्यस्तो प्रकारको छानबिन समितिहरूले अदालतले प्रयोग गर्ने अधिकार सबै अधिकार हुनेछ भनेर चाहिँ उल्लेख गर्नु पर्थ्यो। जसरी चाहिँ 26 सालको जाँचबुझ समिति आयोगको चाहिँ क्षेत्र अधिकारमा दफा 4 मा प्रष्ट शब्दमा काम कर्तव्य र अधिकारको क्षेत्रमा उपदफा 3 मा चाहिँ
होइन, संसदीय समितिले चाहिँ लोकेसनको बारेमा छ नि, कल डिटेलको बारेमा त स्पष्ट रूपमा जनतालाई बताउनु पर्ने होइन र भने तपाईँको दायित्व र जिम्मेवारी होइन।
होइन, अब लोकेसनको बारेमा कुनै पनि व्यक्तिको बारेमा तपाईँको अब
होइन, जनार्दन शर्माले अर्थमन्त्रीको रूपमा जसरी बजेटको दरमा हेरफेर गर्नुभयो त्यो त जनतालाई थाहा दिनु पर्यो नि त, को को थिए त्यहाँ?
सर्वोच्च अदालतले होइन, एउटा पहिलो कुरा एउटा सुन्नुहोस्, सर्वोच्च अदालतको फैसला मैले अघि निवेदन गरेँ 2000 के अरे सर्वोच्च अदालतको फैसलाले के भन्छ भन्दा
होइन, सर्वोच्च अदालतको फैसला आफ्नो ठाउँमा होला, तर पनि संसदीय विशेष समिति भनेको पनि एउटा अधिकार सम्पन्न समिति हो संसदीय व्यवस्थामा।
सर्वोच्च अदालतले गरेको फैसलामा के छ भन्दाखेरि चाहिँ तपाईँको कल डिटेल दिने र लिने दुवै चाहिँ तपाईँको चाहिँ व्यक्तिको निजी गोपनीयता विपरीत कार्य हो भनेर चाहिँ तपाईँको त्यही बेलामा चाहिँ अदालतले चाहिँ 2072 सालको माघ 21 गतेको फैसला पत्र हेर्नुहोस्, त्यो फैसला पत्रमा कल डिटेल लिने र दिने दुवै चाहिँलाई चाहिँ तपाईँको चाहिँ के अरे व्यक्तिको मौलिक अधिकारको चाहिँ हननको कुराको रूपमा चाहिँ लिएको छ। त्यसलाई दिनेले पनि दिन पाउँदैन, लिनेले पनि लिन पाउँदैन। त्यो चाहिँ त्यो गैर कानुनी हुन्छ, त्यसको चाहिँ विरुद्धमा मुद्दा जान्छ।
अब अदालतको कुरा गरेर तपाईँहरू उम्किन खोज्दै हुनुहुन्छ, जनार्दन शर्मालाई तपाईँहरू बचाउन खोजिरहनु भएको छ, चोख्याउन खोजिरहनु भएको छ, सबैलाई थाहा छ त्यो कुरा।
बचाउने र नबचाउने प्रश्न होइन। प्रश्न के हो त भन्दाखेरि कति हो क्षेत्राधिकार चाहिँ न्यायिक क्षेत्राधिकार हो कि होइन? अदालतले प्रयोग गर्ने क्षेत्राधिकार संसदीय समितिले प्रयोग गर्ने कुरा हुन्छ। त्यसो भने पावर सेपरेसनको थ्योरीको के औचित्य रह्यो होइन? त्यस कारणले गर्दाखेरि चाहिँ त्यत्रो चाहिँ तपाईँको डेमोक्रेसीमा पावर सेपरेसनको थ्योरीको मान्यतालाई फलो गरेर कार्यपालिकाले के गर्ने, व्यवस्थापिकाले के गर्ने, न्यायपालिकाले के गर्ने भनेर क्षेत्राधिकार बाँडफाँड गरेको छ। संविधानको बारेमा, ऐनहरू निर्माण गर्ने कुराहरूको बारेमा, सरकार गठन विघटनको बारेमा, अरू सरकारलाई दिने आवश्यक निर्देशनको बारेमा निश्चित रूपले सार्वभौम अधिकार सम्पन्न छ प्रतिनिधि सभा चाहिँ। तर चाहिँ तपाईँको चाहिँ न्यायिक अधिकार के चाहिँ के अरे व्यवस्थापिकाले प्रयोग गर्न पाउँछ होइन? अदालतमा के अरे हस्पिटलमा उपचार गर्ने कुरा, प्राविधिक रूपले डाक्टरले उपचार गर्ने कुरा चाहिँ सार्वभौम अधिकार छ भन्दैमा चाहिँ संसदले गर्न मिल्छ? इन्जिनियरले गर्नुपर्ने प्राविधिक कामहरू, मेसिनरी कामहरू संसदले गर्न मिल्छ? सुरक्षाका मामला सम्बन्धी मामला चाहिँ संसदले गर्न मिल्छ?
होइन देवजी, मलाई के बताउनु भने ठिक छ, अब संसदीय विशेष समितिको कुरा गर्न चाहन्छु। बहुमतको आडमा तपाईँले निर्णय गर्नुभएको छ, तर संसदीय व्यवस्थामा छ नि सकेसम्म सर्वसम्मत निर्णय पनि गर्नको लागि तपाईँले पहल गर्नुपर्थ्यो, तपाईँले गर्न चाहनु भएन।
किन अब यो कार्यविधिमा सके सहमतिले गर्ने सहमति हुने नसुरक्षा
समिति होस् वा सदनमा दबाब दिएर अवधि थप गरेर भए पनि अनुसन्धान पुनः बनाउनु पर्ने एमालेको फरक मत छ। एमाले भनेको छ हामी मान्दैनौँ यो कुरालाई, हामी भण्डाफोर गर्छौँ, देशव्यापी रूपमा लिएर जान्छौँ भनेर एमाले भनिसकेको छ। अब अधिकार सम्पन्न संयन्त्र मार्फत छानबिन गर्न एमालेको माग छ।
त्यही त मैले अघिदेखि नै भनिरहेको छु। यो प्रतिपक्षीय
एमालेका नेताहरूको प्रतिक्रिया बाहिर आइसकेको छ। हिजो प्रदीप गेवालीले विशेष रूपमा मसँग प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रम बताइसक्नु भएको छ नि। खगराज अधिकारीले अहिले तपाईँलाई चुनौती दिनुभएको छ। हेरौँला नि आगामी दिनमा चुनावी एजेन्डा बन्न सक्छ यो मुद्दा। अब
त्यही त मैले अघिदेखि नै भनिरहेको छु, यो राजनीतिक मुद्दाको रूपमा लिनु भएको छ। प्रतिपक्षीय चाहिँ चेतनाले मतलब काम गरिरहेको अवस्था छ। यथार्थता छानबिन समितिको तात्पर्य एउटा न्युट्रल अवस्थामा निष्पक्ष र स्वतन्त्र ढङ्गले चाहिँ छानबिन गर्ने र छानबिनमा देखिएका कुरा के छन् भन्ने कुरासम्म पनि भन्न तयारी नहुने चाहिँ होइन। भविष्यको कुराको कसैले ग्यारेन्टी त गरेको छैन चाहिँ। अहिलेको सन्दर्भमा छानबिनको रिपोर्टमा देखिएका कुराहरूको बारेमा चाहिँ त सहमति हुनु पर्यो नि। देखिएका कुरामा पनि चाहिँ तपाईँको चाहिँ स्वीकार गर्ने आग्रह र पूर्वाग्रहले काम गरेको कुरा भयो।
होइन, तपाईँहरूले नाम त दिन सक्नु भएन, बजेट बनाउँदाखेरि को को सहभागी थियो भनेर तपाईँले भन्न त सक्नु भएन।
यो त चाहिँ बजेट बनाउँदाखेरिको चाहिँ को को सहभागी भन्ने कुरा कार्य
एमाले मागेको थियो नि त नाम सार्वजनिक गरौँ भनेर, तपाईँहरू किन मौन हुनुहुन्छ भन्नुहोस् न त। त्यतिखेर बजेट बनाउँदाखेरि को को थियो अर्थ मन्त्रालयमा त्यो भनिदिनुहोस् न जनतालाई।
त्यो कुरा जो जो सहभागी भएको थियो, सहभागी कार्यविधि अनुसार को को सहभागी भयो भएन, कार्यविधि अनुसार हेर्ने कुरा एउटा पाटो भयो। दोस्रो कुरा जो जो सहभागी हुनुहुन्थ्यो, सहभागी छ भनेर भनेकाहरूको सन्दर्भसँग सबैसँग चाहिँ तपाईँको छलफल भएको छ, भेटघाट भएको छ, कुराकानी भएको छ, सोधपुछ भएको छ।
तर तपाईँहरूले छ नि कर्मचारी तन्त्रको कुरा गर्दाखेरि, सिसिटिभीको कुरा गर्दाखेरि, सिसिटिभी फुटेजको कुरा गर्दाखेरि देवप्रसाद गुरुङजी तपाईँले जनतालाई गुमराहमा पार्नुभयो।
सिसिटिभी फुटेजको कुराको सन्दर्भमा अब जति चाहिँ बचेको छ, रिड्राइभ गर्दाखेरि जति आएको छ, प्राविधिक रूपले चाहिँ जति चाहिँ सामग्री बचत भएको छ त्यही सामग्री हेरिएको चाहिँ छ। प्राविधिक रूपले बचत नभएको सामग्रीको बारेमा हेर्न पाउने कुरो भएन। त्यसैले हामीले के भनेका छौँ त भन्दाखेरि सिसिटिभी फुटेजका 51वटा क्लिप्सहरू मात्रै हेर्न पायौँ। त्यो 14 गते र 15 गतेको 51वटा क्लिप्समा त्यस्तो केही पनि देखिएन चाहिँ,
होइन, तपाईँहरूले छ नि सिसिटिभीको कुरा, फुटेजको कुरा गरौँ है, यो गम्भीर प्रश्न हो।
अनाधिकृत भन्ने पात्र देखिएन।
किन भन्दाखेरि 13 दिनमै गायब हुन्छ भने 3 महिनासम्म रहन्छ क्या देवजी।
त्यो त त्यही त यो विधिको बारेमा मतलब सिसिटिभी सञ्चालन सम्बन्धी कार्यविधि कहाँ फलो गर्यो, कहाँ फलो गरेन, किन फलो गरेन भन्ने विषयमा सुझावको खण्ड आफ्नो ठाउँमा छ। सुझावको खण्डमा बजेट तर्जुमा गर्ने।
होइन, दिउँसै रात पार्ने काम भयो क्या हाम्रो देशमा। सिसिटिभी फुटेज त 3 महिनासम्म रहन्छ। गृहमन्त्री बालकृष्ण खाँडले भन्नुभएको छ अब कसैले पनि मेटाउन मिल्दैन।
अब यो कुराको बारेमा जब चाहिँ तपाईँको अहिले पछिल्लो समयमा कुराकानीहरू भइसकेपछि, छलफल चलिसकेपछि गृह मन्त्रालय स्वयंले पनि चाहिँ तपाईँको चाहिँ पत्र पठाएको छ, सिसिटिभी फुटेज 15 दिन पश्चात चाहिँ 16 दिनदेखि उता चाहिँ रहेको छैन, त्यस पछाडिबाट डिलिट भएको छ भनेर चाहिँ तपाईँको चाहिँ त्योभन्दा पछाडिको रेकर्ड भएको छैन भनेर गृह मन्त्रालयले पनि पत्र पठाएको छ। निर्देशिका जारी गर्ने गृह मन्त्रालय, सबै अनुगमन निरीक्षण गर्नुपर्ने गृह मन्त्रालय, गृह मन्त्रालयकै सन्दर्भमा भन्दाखेरि मतलब तपाईँको चाहिँ 15-16 दिनभन्दा यो पछाडि रहेको छैन भनेर चाहिँ पत्र पठाएको चाहिँ छ।
त्यसो भए देवप्रसाद गुरुङजी, अब तपाईँहरूले त एउटा प्रतिवेदन बाहिर ल्याइसक्नु भएको छ, एमालेको असहमति बिना पनि एमालेलाई तपाईँले कन्भिन्स गर्न सक्नु भएन। अब जनार्दन शर्मालाई तपाईँले अर्थमन्त्री बनाउन चाहनुहुन्छ होइन? छिट्टै अर्थ मन्त्रालयको जिम्मेवारी फेरि पनि उहाँलाई दिने।
होइन, अब यो कुरा त अब चाहिँ अब प्रधानमन्त्रीको कुरा हो। प्रधानमन्त्रीले कसलाई अर्थमन्त्री बनाउनुहुन्छ?
अनि तपाईँको पार्टीको भागमा परेको मन्त्रालय हो नि त अर्थ मन्त्रालय।
अनि त्यही त अब चाहिँ त्यो कुराको बारेमा दल नेतासँग कर्सी गरेर, सल्लाह गरेर, परामर्श गरेर कसलाई बनाउनुहुन्छ उहाँको चाहिँ कुरा पर्यो।
तपाईँले 17 दिन छानबिन गर्नुभयो होइन, अनुसन्धान गर्नुभयो, तर कर्मकाण्डी मात्रै भयो क्या, कुनै पनि निष्कर्ष आएन।
अब भन्नेले जे पनि भन्न सक्छ, यथार्थता रिपोर्टमा प्रतिवेदनमा चाहिँ जगजाहेर छ। सबै कसले के के भन्यो, कसो भन्यो भन्ने कुरा कहीँ कहीँ केही नछुटाइकन सबै डिटेल रूपमा राखिदिएको चाहिँ छ।
अहिले तपाईँले डिटेल रूपमा राख्नु भएको छ।
त्यस कारणले गर्दाखेरि कहाँनिर चाहिँ
एमालेको 9 पुस्तकको फरक मत पनि पढ्नुहोस् क्या, एमालेका पनि कुराहरू सुन्नुहोस्, तपाईँ प्रतिपक्षको पनि कुरा सुन्ने गर्नुपर्छ।
अब एमालेको कुरा भनेको मैले अघि नै भनिहालेँ, प्रतिपक्षीय मान्यताको आधारमा राजनीति गर्नलाई सबै प्रक्रियामा सहभागी भइसकेपछि अन्तमा चाहिँ केही पनि नदेखिसकेपछि मात्रै चाहिँ उहाँले कल डिटेल र चाहिँ तपाईँको चाहिँ पोलिग्रामको कुरा उठाउनु भएको हो। कल डिटेल र पोलिग्राम गर्ने अधिकार चाहिँ संसदीय छानबिन समितिलाई थिएन र छैन।
होइन, अब तपाईँहरू सफल हुनुभएको छ, जनार्दन शर्मालाई सुनपानी छर्केर तपाईँले चाहिँ अब सफाइ दिनुभएको छ, उहाँलाई चाहिँ क्लिन चिट दिएर।
अब यो सुनपानी र सफाइको प्रश्न भन्दा पनि हामीलाई दिएको क्षेत्राधिकार भनेर भनेको, छानबिन समितिलाई दिएको क्षेत्राधिकार भनेर भनेको अनाधिकृत पात्र चाहिँ करको दर अदलाबदली गर्ने बैठकमा चाहिँ प्रवेश गर्यो कि गरेन, भन्ने कुरा हो।
गरे कि गरेन भन्नुहोस् न।
बैठकमा सहभागी भएका पात्रहरू सबैसँग चाहिँ सोधखोज र बुझबुझारत गर्दाखेरि चाहिँ अनाधिकृत पात्र प्रवेश गरेको चाहिँ भेटिएन, देखिएन चाहिँ।
त्यसो भए अनधिकृत व्यक्तिको संलग्नता छैन।
नदेखिएको कुरा मात्रै होइन, होइन छैन र चाहिँ होइन भनेर भनेका छैनौँ, देखिएन भनेर भनेका छौँ।
अनि भन्न किन सक्नु भएन?
देखिएन भन्नु र छैन र होइन भन्नु आकाश र धरतीको फरक छ।
संलग्नता छैन भनेर किन भन्न सक्नुहुन्न तपाईँ? देखिएन भनेर किन भनिरहनु भएको छ त?
होइन, अहिलेसम्मको घटनाक्रमको हिसाबले, अहिलेसम्मको चाहिँ जानकारीको हिसाबले देखिएन त नि, नदेखिएको कुरा नदेखिएको नै भनेर भन्ने हो।
अनि तपाईँले संलग्नता छैन भनेर किन भन्न सक्नु भएन त?
होइन, छैन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ छैन र चाहिँ तपाईँको देखिएन भनेको बिचमा फरक छ चाहिँ। छैन भनेर भनेको चाहिँ कुरा र देखिएन भन्ने कुराको बिचमा फरक छ।
के फरक छ भन्नु जनतालाई?
फरक के छ भन्दाखेरि तपाईँको अदालतका फैसलाहरू तपाईँ हेर्नुहोस्, कुनै पनि फैसलाहरू हेर्नुहोस् होइन, तपाईँको घटनाक्रमको सन्दर्भमा त्यो बेलाको परिस्थितिमा भएका बयानहरू, सबुतहरू, प्रमाणहरूको आधारमा देखिएन भनेर भन्ने हो कि देखियो वा देखिएन भनेर भन्ने हो कि होइन।
त्यसो भए
छ र छैन भन्ने कुराको, छ र छैन भन्ने कुराको कुरा प्रश्न के हुन्छ त? त्यसले चाहिँ तपाईँको चाहिँ ग्यारेन्टीको कुरा हुन्छ होइन, त्यसले निश्चितताको कुरा हुन्छ। त्यो ढङ्गले चाहिँ ग्यारेन्टीको कुरा त कसैले पनि गरेका छैन चाहिँ।
देवजी, अब एउटा गम्भीर प्रश्न, संसदीय व्यवस्थामा अब संसदीय समितिका प्रतिवेदनहरू विगतमा कार्यान्वयन भएका छैनन्।
अहिलेसम्मको प्रमाणको आधारमा, सबुतको आधारमा देखिएन भनेर भनेको
अब यो प्रतिवेदन के हुन्छ त्यो हेर्न बाँकी छ होइन। यसलाई अब कसरी स्वीकार्ने, अस्वीकार गर्ने अथवा यो मान्ने कि नमान्ने भन्ने बारेमा पनि छलफल होला। एमाले भनिसकेको छ हामी यसलाई मान्दैनौँ भनेर भनिसकेपछि के हुन्छ आगामी दिनमा हेरौँला। मलाई अब के बताउनुहोस्
त्यही त मैले अहिले नै भनिरहेको छु, उहाँहरूको चाहिँ कुरा विशुद्ध चाहिँ प्रतिपक्षीय मान्यता अनुसार आग्रह पूर्वाग्रहले चाहिँ राजनीति गर्न खोज्नु भएको विषय बाहेक चाहिँ यो तथ्यसम्मत यथार्थसम्मत छैन चाहिँ।
अब त्यसो भए नेपाल सरकारले भन्यो अमेरिकालाई हामीले पत्र लेखिसकेका छौँ, एसपीपीमा सहभागी हुँदैनौँ, यसमा सत्यता छ कि छैन? हिजो परराष्ट्र मन्त्री नारायण खड्काले भनेको कुरा सही हो कि गलत हो?
होइन, अब परराष्ट्र मन्त्रीज्यूले संसदमा आएर जवाब दिइसक्नु भएको छ, हामीले पत्रचार गरिसक्यौँ भनेर भन्नुभएको छ। एसपिपीमा रहँदैनौँ भन्ने कुरा चाहिँ त्यो कुरा हिजोका मिडियाहरूमा अमेरिकन एम्बेसीले जारी गरेको स्टेटमेन्ट भनेर चाहिँ दिएको जानकारी अनुसार भनेर चाहिँ पत्र प्राप्त गरिसक्यो भनेर पनि आएको चाहिँ छ। पठाउने पक्षले पनि पठाइसक्यो भनेर भनेको छ। अब रिसिभ गर्ने पक्षले, प्राप्त गर्ने पक्षले पनि प्राप्त गरिसक्यौँ भनेर भनेको हुनाले चाहिँ पत्र पठाइसक्यो भन्ने कुरामा चाहिँ विश्वास गर्नुको अर्को विकल्प छैन भन्ने लाग्छ।
Thank you so much Dev Gurungji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।